ल्यान्ड गर्नु भनेर हामी भन्छौँ क्या।
उता घरहरू हुने भयो हुनाले चाहिँ मार्जिन जान्छ।
त्यति भएको हुनाले यसमा अब हाम्रो जहाजको क्याटेगोरी, यो जहाज उडाउन मिल्ने भन्ने हुन्छ क्या। अब यहाँ चाहिँ तपाईँको 3 क्याटेगोरीको जहाजहरू उडाउन नमिल्ने खालको हुन्छ, 4 क्याटेगोरीको मात्रै मिल्ने त्यस्तो हुन्छ होइन। अनि त्यही भएर यो घरहरूले गर्दा, किनभने हाम्रो अब्सट्याकल लिमिटेसन सर्फेस भन्ने एउटा हुन्छ नि टाउको एनएसले होइन, त्यसको अध्ययनमा देखियो क्या त्यो। तर पनि अब हाम्रो यता चाहिँ अब यो यहाँको जियोग्राफिकलले पनि ठुलो जहाज यता उडाउन मिल्दैन, उतैबाट जानु
यता पनि एउटा डाँडा चाहिँ त्यो गर्नु पर्दैन हजुर, पर्छ नि होइन?
पर्छ
त्यही डाँडो होइन, त्यो त काट्नै पर्ने हुन्छ नि।
4 फुटमा त्यो काट्नु पर्ने हो।
त्यही
त्यसको लागि प्रोसेस पनि अब यस्तो छ क्या, यो मैले उनीहरूलाई लागि त रहेको छ, अब इन्डियाले रोकेको छ भरे यो गाह्रै छ कि उनीहरूको। त्यही भएर उनीहरूले यति गर्नु चाँडै सघाउन उनीहरू लागिरहेको छ। उनीहरू जेनेरेटर त आइसक्यो होइन। अब चाहिँ नि केही अर्को उनीहरू मिक्स गर्ने मेटेरियल हुन्छ नि ब्लास्टिङ, त्यो आउन बाँकी छ। एउटा त्यो चाहिँ अस्ति एउटा आयो। यो त साइड पनि भेट्छ। यता छेउमा हामीले इरिगेसन क्यानल पहिला यहाँ 4वटा नाली गएको थियो क्या, यहाँ इरिगेसनमा त्यसलाई हामीले कति
चौडाइ कति रहेछ यसको?
त्यो त यो कन्क्रिट
ल्याएर त्यहाँ
हाइटमा र यसरी नजिक हिमालदेखि त कोही नै ठाउँ छैन नि त।
कोही पनि छैन। यो चाहिँ हिमाल हेरेर पसिना पुछ्ने ठाउँ क्या।
अलि हाम्रो प्रचारै नपुगे हो क्या।
यहाँ खलखली पसिना चाहिँ यहाँनिर।
राइट।
ठुलै जहाज पनि अब चैतबाट इमर्जेन्सी चाहिँ त्यही भएर चैतसम्म हुन्छ भने।
अब गिद्धमणि दाइ पनि आउनुभएको छ। गरौँ न।
उहाँहरूले बल्ल गर्नुभएको।
तल हाम्रो सेफ्टी हुन्छ मार्किङ राखेर।
सेफ्टी हुन्छ, सही, ठिक हो।
अनि यता यता पनि उसले देखाइरहेको छ होइन। त्यो पनि मैले अझै फेरि चाइनिज कुरा हाम्रो मेरो फेरि मैले फेरि कम्पाइल गर्न खोजिरहेको छु कि उनीहरूलाई फेरि उनीहरूलाई पनि यसो हेर हाम्रो कन्सल्टेन्सीले यसरी रिपोर्ट दियो भनेर उनीहरू त अरू पर्दैन, 14 मिटर काटेर पुग्छ भनेको छ।
देखिरहेको।
उता चाहिँ कार्गो, यो कार्गो अहिले
ए।
यता इन्टिग्रेटेड अफिस बिल्डिङ छ। हिजो बिहान 11:30 बजी झगडा परेर झ्याङै आएको छ, हाल्छस् त भनेर विनेशलाई पनि फोन गरिदिएँ।
यहाँ।
विदेशमा गएको छ, कसैको के के मिलिरहेको छ नि त्यो बाँकी नै छ। अनि आउटर पेरिफेरल रोड र अठोकमा हाम्रो कटिङ ओपनिङ 70% र साइड स्टेबलिङ पनि 60% अनगोइङ छ। मेसिनरी भने वालहरू साइड साइडमा यो 70% वेस्ट ट्रान्सपोर्ट पनि सकिसक्यो। हाम्रो पुरा चारवटा बिल्डिङको चाहिँ नि हाम्रो पुरा हुनै सक्यो, आरसिसी काम सकिसक्यो। यस्तो। अनि यो हाम्रो एउटा एरियल भ्यू चाहिँ यो एप्रोन माटो त खन्ने काम भइरहेछ। यति मात्र हो कि ब्लास्टिङले एक महिनामा सकाउँछ भने त्यसले 3 महिना लगाउँछ, यही पिरियडमा छ। त्यसको लागि हामीले अलिक इक्विपमेन्ट थप्नु पऱ्यो, मान्छे थप्नु पऱ्यो, एउटा कुरा हो। जग्गा अधिग्रहण भनेको यो नेपाल सरकारसँग रिलेटेड भएको विषयवस्तु र हाम्रो अपरेसनको हिसाबले अहिले हामीलाई दक्षिण साइडतिर अपरेसनको हिसाबले हामीलाई यो दक्षिण साइडतिर 1 किलोमिटर जति 30 मिटर चौडाको जग्गा मात्र चाहिने हो होइन, 30 मिटर चौडाको जग्गा मात्र चाहिने हो हामीलाई। अनि अरू ह्याङ्गर स्याङ्गर भनेको यो हाम्रो अपरेसनलाई डिस्टर्ब गर्दैन, किनभने जहाजलाई अलिक गाह्रो होला, त्यो त्यसको त्यो त दीर्घकालीन सोचको हिसाबले त्यो हामीले गर्नुपर्ने अवस्था। एउटा कुरा के छ भने मैले ट्याक्सीवे पनि हाम्रो 1200 मिटर छ। भविष्यमा चाहिँ तपाईँको यताबाट पनि फ्लाइट उडान भयो, त्यही अनुसार डिजाइन एयरक्राफ्ट तयार भयो होइन भन्यो भने चाहिँ नि अब त्यही हिसाबले पछि, किनभने 30-40 वर्षमा सिनारियो फरक हुन्छ। अनि यताबाट पनि हामीले ल्यान्ड गर्न सफल या त्यस्तो किसिमको जहाजहरू निर्माण भएर ल्यान्ड गऱ्यो भने हामीले ट्याक्सीवे फेरि यता बढाउने अवस्था चाहिन्छ। त्यो पनि हामीले जग्गा त्यो पनि पछि भविष्यको लागि हो, ह्याङ्गर पनि भविष्यको लागि नै हो। अहिले तत्काल अपरेसनको लागि डिस्टर्ब छैन। अहिले चाहिने भनेको चाहिँ एउटा ग्लाइड पाथ लोकलाइजरको लागि केही जग्गा चाहिएको छ र एउटा आइल निगमलाई दिनुपर्ने जग्गा चाहिएको छ। आइल निगमको त तपाईँको फ्युल नभइकन फेरि हुँदैन हेर्नुहोस् होइन। र यो चैत बसान्तभित्र त्यो रनवे तयार हुन्छ हाम्रो। अनि बिल्डिङको कामहरू पनि अब स्मुथली गइरहेको छ।
र वास्तवमा हामी एउटा गौरव गर्न, यो क्षेत्रले पनि गौरव गर्ने एउटा आयोजना पनि हो। त्यसो भएको हुनाले यसमा हामी सबै पोखरेलीहरूको र यो गण्डकी प्रदेशको र सिङ्गो राष्ट्रको जनताहरूको चाहिँ चासो र चिन्ता छ। तपाईँहरू जिम्मेवार निकायमा रहनुहुने साथीहरू यसलाई अझै म्यासिभली कामलाई अगाडि बढाएर लिएर जाउँ। काहीँ अप्ठ्यारोहरू रह्यो, हामी जनप्रतिनिधिको हैसियतले हामीले साथ र सहयोग दिनुपर्ने ठाउँमा पुरा तपाईँहरूलाई साथ र सहयोग हुन्छ। यो कुरा चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। र मलाई लाग्छ यो निर्धारित समयभन्दा अझै 6 महिना अगावै सक्ने गरी तपाईँहरूले जुन टार्गेटका साथ काम गर्दै हुनुहुन्छ यसलाई सफलतामा पुर्याउने काम हामी गरौँ। मलाई लाग्छ यसमा हामी सबैको एउटा चाहिँ ठुलो उपलब्धि हुनेछ। त्यस ढङ्गले अगाडि बढाउँ। धेरै खुसी लाग्यो, राम्रो गरी काम अगाडि बढाएको छ। हामी हेरौँ।